डेडिकेटेड ट्रङ्क लाइन विवाद, प्रधानमन्त्रीले प्राधिकरण र उद्योगीलाई निवासमै बोलाए। बधाई दिने नाममा शक्ति राष्ट्रका दूतहरूको अस्वाभाविक चहलपहल, परराष्ट्र मन्त्रालय गयल। न्यू रोडको फुटपाथ विस्तारमा स्थानीयको विरोध, प्रहरी परिचालन। सिमलताल दुर्घटना, भारतको बगाहामा भेटिएको शव एन्जल बसका मालिकको भएको पुष्टि। मोहरम पर्व मनाउने क्रममा झडप हुँदा रौतहटमा 19 सुरक्षाकर्मी घाइते। अर्थतन्त्रलाई सुदृढ बनाउनु नै वर्तमान सरकारको मुख्य ध्येय, प्रधानमन्त्री ओली। बङ्गलादेशको सरकारी टेलिभिजनको मुख्यालयमा आगजनी, माटोको ढिस्कोले पुरिएका व्यक्तिको जीवितै उद्धार। विवादमा मुछिएकी उपसभामुखसँग राजसपाले गर्यो सोधपुछ। उपसभापति अर्याल भन्छन्, सत्य तथ्य बुझ्दैछौँ। म राष्ट्रपति भएको भए यस युक्रेन इजरायल हमास युद्ध नै हुने थिएन, पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प। सञ्चार समस्याले युरोप र अमेरिकाका विद्यालय बन्द। सूर्योदय भूमि लघुवित्तको एफपिओ खुल्यो। कोटेश्वरको एक गेस्ट हाउसबाट 6 जना बालिकाको उद्धार। गुगल क्रोम प्रयोग नगर्न आइफोन प्रयोगकर्तालाई एप्पलको आग्रह। ताप्लेजुङको फक्तालुङमा पहिरो, पालिकाको सभाहल र सवारीमा क्षति, आसपासका घर जोखिममा। न्यू रोडको फुटपाथ विस्तारको विरोधमा उत्रिए स्थानीय लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। काठमाडौँ न्यू रोड क्षेत्रको फुटपाथ विस्तार काममा स्थानीयले पुनः अवरोध गरेका छन्। न्यू रोडको फुटपाथ विस्तारको विरोधमा स्थानीय विरोधमा उत्रिएपछि उल्लेख्य मात्रामा नेपाल प्रहरी, नगर प्रहरी तैनात गरिएको छ। उच्च अदालतले फुटपाथ विस्तारको बाटो रोकिदिएपछि महानगरपालिकाले बुधबारदेखि पुनः काम सुरु गरेको थियो। यसअघि काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालोपत्र समेत भत्काइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान जफत गरिदिएपछि महानगरपालिकाले काटेको कालोपत्र पनि टालेको थियो। सडक डिभिजन कार्यालयको हस्तक्षेपको विरोधमा महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। सो रिटमा सुनवाई गर्दै उच्च अदालतले सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै न्यू रोड फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएको थियो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले न्यू रोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालयले काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न भनेपछि महानगरपालिकाले काम थालेको हो। त्यस्तै आजको अर्को प्रसङ्ग, प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा देखिएका समस्या समाधान र केही परिवर्तन गर्नका लागि नयाँ सरकार गठन भएको बताएका छन्। शुक्रबार नेपाल उद्योग परिसङ्घका पदाधिकारीहरूसँगको छलफलमा उनले आफू यसरी नै प्रधानमन्त्री बनिसकेकाले उनले आफू यसअघि नै प्रधानमन्त्री बनिसकेकाले पदका लागि मात्रै पुनः जिम्मेवारीमा नआएको स्पष्ट पारे। उनले भने, विद्यमान समस्या समाधान तथा अर्थतन्त्रलाई सुदृढ बनाउनु नै वर्तमान सरकारको प्रमुख ध्येय हो। म प्रधानमन्त्री बन्नका लागि मात्र आएको होइन, देशमा रहेका समस्याको समाधान गर्न र परिवर्तनका लागि काम गर्नैपर्छ भन्ने दृढतासहित आएको छु। त्यसैले निजी क्षेत्रले यो सरकारप्रति आशा भरोसा राखेर सँगसँगै मिलेर काम गर्नुपर्छ। करका दर अनुहार हेरेर परिवर्तन गर्न नहुने र गलत नीति लिएका बेला निजी क्षेत्रले पनि विरोध गर्न सक्नुपर्ने धारणा राख्नुहुँदै प्रधानमन्त्री ओलीले अर्थतन्त्रलाई चलायमान बनाउन मौद्रिक नीति कठोर हुन नहुनेमा जोड दिएका थिए। त्यस्तै ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाको केन्द्र आसपासमा पहिरोले क्षति पुर्याएको छ। गैरातीको वर्षासँगै पहिरोले गाउँपालिकाको सभाहलमा क्षति पुगेको छ भने पालिका नजिक रहेका घरहरूमा पनि क्षति पुर्याएको छ। गैराती 2 बजे गएको पहिरोले पालिकाको केन्द्रसँगै रहेका घरहरूमा क्षति भएको पालिका अध्यक्ष राजन लिम्बूले जानकारी दिएका छन्। लिम्बूका अनुसार गाउँपालिकाको कार्यालयसँगै रहेको सुभाष लिम्बूको घर तथा होटल पूर्ण रूपमा क्षति भएको छ। पार्किङ गरेर राखिएका गाउँपालिकाको गाडी र मोटरसाइकललाई पनि पहिरोको लेदोले पुरेको गाउँपालिकाका अध्यक्ष लिम्बूले जानकारी गराएका छन्। उनका अनुसार राति 12 र 2 बजे गरी दुई पटक पहिरो गएको थियो। त्यस्तै रौतहटको राजपुर नगरपालिकाको कुडिया गाउँमा मोहर्रम पर्व मनाउने क्रममा झडप भएको छ। सो क्रममा 19 जना सुरक्षाकर्मी घाइते भएका छन्। राजपुर नगरपालिका 6 कुडियामा मुस्लिम समुदायले दाहा मनाउने क्रममा धकेला धकेल भएको थियो। केही युवाले उच्छृङ्खल गतिविधि गरेपछि प्रहरी प्रशासनले माइकिङ गरेर शान्त रहन आग्रह गरेका थिए। सोही क्रममा ढुङ्गा हानिएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीका 19 सुरक्षाकर्मी घाइते भएका छन्। घटना हिजो साँझ भएको बताइएको छ। स्थिति नियन्त्रणमा लिन 100भन्दा बढी प्रहरी परिचालन गरिएको थियो। प्रहरीले अश्रुग्यास र ब्याक हवाई फायरसम्म गर्यो। नेपाल प्रहरीका रौतहट प्रमुख एसपी दिलीप घिमिरे र सशस्त्र प्रहरीका एसपी विक्रम हुमागाईको संयुक्त कमान्डमा सुरक्षाकर्मी परिचालित भएका थिए। ढुङ्गा प्रहारबाट नेपाल प्रहरीका 17 र सशस्त्र प्रहरीका 2 गरी 19 सुरक्षाकर्मी घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय रौतहटले यो कुरा जनाएको छ। त्यस्तै त्रिवेणीभन्दा 40 किलोमिटर दक्षिणमा शुक्रबार बिहान फेला परेको शव एन्जल बसका मालिकको भएको पुष्टि भएको छ। 8 दिनअघि चितवनको सिमलतालबाट बगेको एन्जल बसका मालिक 8 दिनअघि चितवनको सिमलतालबाट बगेको एन्जल बसका मालिक माइला लामिछाने केसी हुन्। उनी भक्तपुर र मकवानपुर निवासी हुन्। दुवैतर्फ घर छ। सिमलताल दुर्घटना भारतको बगाहामा भेटिएको शव एन्जल बसका मालिकको भएको पुष्टि जिल्ला प्रहरी कार्यालय नवलपरासीका डिएसपी वेदबहादुर पौडेलका अनुसार मृतकले लगाएको घडी र बालाका आधारमा शवको पहिचान भएको हो। बायाँ हातमा आरभीएस अङ्ग्रेजी नम्बरमा लेखिएको छ, ट्याटु लेखिएको छ। बायाँ हातमा कालो चेनको घडी लगाएका छन्। यी सबै प्रमाणका आधारमा मृतकका भाइले शनाखत गरेका हुन्। गत शुक्रबार चितवनको सिमलतालको पहिरोमा परेकाहरूको शव नारायणी हुँदै भारतसम्म पुगेको जानकारी प्राप्त भइसकेको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति आइतबार भयो। सोमबार प्रधानमन्त्री र मन्त्रीहरूले शपथ खाए। त्यो लगत्तै काठमाडौँ स्थित विदेशी राजदूतहरूको चटारो सुरु भएको छ। विभिन्न शक्ति राष्ट्रका दूतहरू नेपालका नयाँ प्रधानमन्त्री र मन्त्रीहरूलाई भेटेर बधाई दिन औधी व्यस्त छन्। सबैभन्दा बढी सक्रियता भारतीय राजदूत नवीन श्रीवास्तवको छ। त्यसपछि चिनिया राजदूत चङ सोङ तथा अमेरिकी राजदूत डिन आर थम्पसन रहेका छन्। मन्त्रीहरूका कोठा कोठा पुग्दै दूतहरूले निमन्त्रणा गरिरहँदा परराष्ट्र मन्त्रालयको उपस्थिति कतै पनि देखिन्न। विदेशी दूतहरूको सिधा सरकारको मन्त्रालय भनेको परराष्ट्र मन्त्रालय मात्र हो। नयाँ सरकार गठन भएपछि राजदूतहरूले परराष्ट्र मन्त्रीलाई भेटेर बधाई दिनु वा औपचारिक चिनजान गर्नुलाई अन्यथा लिन मिल्दैन। तर नेपालमा भने परराष्ट्र मन्त्री मात्र नभएर सिधै प्रधानमन्त्री, उप प्रधानमन्त्री र शक्तिशाली मन्त्रीहरूलाई समेत राजदूतहरूले भेट्दै हिँड्ने परम्परा नै बनिसकेको छ। यसमा बधाई ज्ञापनको पवित्र उद्देश्य मात्रै होला भनेर मान्न सकिँदैन। प्रधानमन्त्री र मन्त्रीहरूको शपथ ग्रहणमै विदेशी नियोगका प्रमुख एवं राजदूतहरू निम्त्याइएको हुन्छ। औपचारिकमा उनीहरूले त्यही समारोहमा भेटेर बधाई दिइसकेका हुन्छन्। तर नेपालका प्रधानमन्त्री मन्त्रीहरू सस्ता र फुर्सदिला भइदिँदा राजदूतहरूको उनीहरूको इच्छा लागेको समयमा भेट्न र कान फुक्न सक्छन्। यस्तो भेटघाटमा परराष्ट्र मन्त्रालयका प्रतिनिधि पनि हुनुपर्ने हो, तर अधिकांश भेटघाट मन्त्रालयलाई थाहा हुँदैन। त्यस्तै अर्को प्रसङ्ग, आफ्नो पार्टीबाट निर्वाचित उपसभामुख इन्दिरा राणा गम्भीर विवादमा मुछिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यसबारे आन्तरिक रूपमा छानबिन थालेको छ। पार्टीका उपसभापति डोलप्रसाद अर्यालले उपसभामुख राणासँग समेत सोधपुछ गरेका छन्। उपसभामुखले आफ्नो ओहदाको दुरुपयोग गर्दै अमेरिकी दूतावासलाई लेखेको एउटा पत्र सार्वजनिक भएको थियो। पत्रमा उनले आफूसहित केही अन्जान व्यक्तिहरूलाई भिजाको अन्तर्वार्ताका लागि डेट मिलाइदिन सिफारिस गरेकी थिइन्। संसदसँग असम्बन्धित व्यक्तिहरूलाई आफ्नो टिममा राखेर सिफारिस गरिएको पाइएपछि राणामाथि प्रश्न उठेको हो। यद्यपि ती व्यक्तिहरूले अन्तर्वार्ताको डेट पाउन सकेनन्। उपसभामुख एक्लै अमेरिका गएर फर्केकी थिइन्। राजसभाबाट निर्वाचित भएकी हुँदा उपसभामुखको विवादले पार्टीलाई असर गरेको छ। यो विषय राजसभाको जानकारीमा रहे पनि गुपचुप राखिएको आरोप समेत लागेको छ। तर पार्टीका नेताहरू यो स्वीकार्दैनन्। उपसभापति अर्यालले बाहिर आएका विषयवस्तुबारे पार्टीले अध्ययन गरिरहेको बताए। भिजाका लागि नभएर अन्तर्वार्ताको डेटका लागि मात्र सिफारिस गरिएको हुँदा त्यो त्यति ठूलो विषय नभएको उनको भनाइरहेको थियो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेटेड फिडर तथा ट्रङ्कलाइन बक्यौता विवादमा छलफल गर्न ऊर्जा मन्त्री दीपक खड्का, उद्योगी त्यस्तै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई बालुवाटार बोलाएका छन्। दिउँसो 3:30 बजे उद्योगी र कुलमानहरूलाई एकै ठाउँमा राखेर छलफल गरेको बताइएको छ। विवाद चरममा भएका बेला निकास निकाल्ने उद्देश्यले छलफलका लागि बोलाइएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीज्यूले केही उद्योगी छलफलका लागि बोलाउनु भएको छ। हामी अहिले को जाने भनेर छलफलमा छौँ। कुलमान र ऊर्जा मन्त्रीज्यूलाई पनि बोलाइएको बुझिएको छ, एक उद्योगीले भने। प्राधिकरण प्रबन्ध निर्देशक घिसिङले प्रधानमन्त्रीले 3:30 बजे बोलाएको पुष्टि गरे। प्रधानमन्त्री ओलीले यो विवाद समाधान गर्ने भन्दै इनिसिएसन लिएका छन्। नवनियुक्त ऊर्जा मन्त्री दीपक खड्कासँग ब्रिफिङ लिइसकेका छन्। उनले बिहिबार बसेको मन्त्रीपरिषद बैठकमा मन्त्रीहरूसँग लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बारे छलफल गरेका थिए। उनले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गरेर समस्या समाधान हुने बताएका थिए। बुधबार 1 बजे उद्योगी र प्राधिकरणलाई एकै ठाउँमा राखेर ऊर्जा मन्त्री खड्काले छलफल गरेका थिए। चर्काचर्की समेत भएको छलफल बिना निष्कर्ष टुङ्गिएको थियो। बिहिबार पुनः बस्ने गरी बैठक सकिएको थियो, तर बैठक बस्न सकेन। उद्योगी र प्राधिकरणबीच विवाद चर्किएपछि प्रधानमन्त्री ओली आफैले छलफल गरेर टुङ्ग्याउन लागेका हुन्। त्यस्तै सूर्योदय बोमी लघुवित्त वित्तीय संस्थाको शुक्रबारदेखि एफपिओ निष्कासन खुला भएको छ। सर्वसाधारणका लागि कम्पनीले एफपिओ जारी गरेको हो। इच्छुक सर्वसाधारणले साउन 8 गतेसम्म यसमा आवेदन दिन सक्नेछन्। सूर्योदय र बोमी लघुवित्त एक आपसमा गाभिएर बनेको यस संस्थाको सर्वसाधारण समूहतर्फ 30% सेयर नपुगेपछि एफपिओ जारी हुन लागेको हो। संस्थाले 46,72,954 किता एफपिओ निष्कासन गर्दैछ। अङ्कित मूल्य 100 रुपियाँमै कम्पनीले सर्वसाधारणलाई एफपिओ जारी गर्ने भएको हो। यसको बिक्री प्रबन्धकमा कुमारी क्यापिटल्स रहेको छ। न्यूनतम 10 किता तथा अधिकतम 1000 किताका लागि आवेदन दिन सकिनेछ। त्यस्तै यता सम्बन्धहरू जटिल हुन्छन् भन्ने कुरा हामीलाई थाहा छँदैछ, तर कतिपय सम्बन्धहरू निकै जटिल हुन्छन्, गुगल र एप्पलको जस्तै। पछिल्लो समय एप्पलले गुगलमाथि गरेको विज्ञापन आक्रमण यसको उदाहरण हो, जहाँ एप्पलले आफ्ना 1 अर्ब 40 करोड आइफोन प्रयोगकर्तालाई गुगल क्रोम प्रयोग नगर्न भनेको छ। वास्तवमा गुगल सवारी ब्राउजर प्रयोगकर्तालाई क्रोममा स्थानान्तरण गर्ने मिसनमा थियो। हाल गुगल र एप्पल बीच भएको वित्तीय सम्झौता अनुसार हाल सफारी ब्राउजरमा डिफल्ट सर्च इन्जिनको रूपमा गुगल रहेको छ। सोही अनुसार आइफोनका अधिकांश सर्च रिक्वेस्टहरूका लागि गुगल सफारीमा निर्भर छ। तर अमेरिका र युरोपमा भएको एकाधिकार सम्बन्धी अनुसन्धानले एप्पल र गुगल बीचको उल्लेखित सम्झौतामा रोक लगाउन सक्ने जोखिम छ र यसैबीचमा गुगलले प्लान बी अघि सार्दैछ। त्यस्तै पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू राष्ट्रपति भएको अवस्थामा रुस, युक्रेन र इजरायल प्यालेस्टाइन युद्ध नै नहुने बताएका छन्। रिपब्लिकन पार्टीको 4 दिने सम्मेलनमा बोल्दै पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस्तो बताएका हुन्। सम्बोधनका क्रममा उनले वर्तमान राष्ट्रपति जो बाइडेनको कार्यालय र वर्तमान सरकारबारे चर्को आलोचना गरे। ट्रम्पले भने, यदि म राष्ट्रपति भएको भए रुस र युक्रेनबीच चलिरहेको यो भयानक युद्ध इजरायलमाथि हमलाका कारण सुरु भएको युद्ध हुने थिएन। उनले वर्तमान सरकारले सृजना गरेको सबै अन्तर्राष्ट्रिय समस्या समाधान गर्ने बताउँदै आफूमाथि आक्रमण हुँदा मारिएका कोरी कम्प्यारेटरलाई श्रद्धाञ्जली अर्पण गरे। उनले राष्ट्रपति पदको उम्मेदवारी स्वीकार गर्ने बताउँदै आगामी 4 महिनासम्म रिपब्लिकन पार्टीले अतुलनीय जित हासिल गर्ने उनले बताए। उनले यसलाई अमेरिकी इतिहासकै सबैभन्दा ठुलो 4 वर्ष भनेका छन्। त्यस्तै त सशस्त्र प्रहरीले सोलुखुम्बुको सोलुदूतकुञ्ज नगरपालिका 6 दोर्पुमा माटोको ढिस्कोले पुरिएका व्यक्तिको जीवितै उद्धार गरेको छ। शुक्रबार दोर्पुमा तार जालीको पर्खाल बनाउने क्रममा सोलुखुम्बुकै मामे दुधकोशी गाउँपालिकाका 5 का 42 वर्षीय तेजबहादुर तामाङ माटोको ढिस्कोले पुरिएका थिए। सशस्त्र प्रहरीको आश्रित गुल्मको टोलीले उनलाई जीवितै उद्धार गरेको जनाइएको छ। त्यस्तै त प्रदर्शनकारीहरूले बिहिबार बङ्गलादेशको मुख्य सरकारी प्रसारण बीटीभीको मुख्यालयमा आगजनी गरेका छन्। आगजनीबाट धेरै मानिस कार्यालयभित्र फँसेको नेटवर्कले बताएको छ। स्टेसनका एक अधिकारीले नाम उल्लेख नगर्ने शर्तमा सयौं प्रदर्शनकारीहरूले परिसरमा आक्रमण गर्दै गर्दा कम्तीमा 60 सवारी साधन र एउटा कार्यालय भवनमा आगो लगाएको बताए। प्रदर्शनकारीहरूले सबैभन्दा पहिला रामपुरामा एक प्रहरी चौकीमा आगो लगाएपछि प्रहरीले उनीहरूमाथि गोली चलायो। राजधानी ढाकाको छिमेकलाई उद्धृत गर्दै ती अधिकारीले भने, बीटीभी कार्यालयमा शरण लिएका प्रहरी अधिकारीहरू उनले पछ्याउँदै आए। त्यसपछि आक्रोशित प्रदर्शनकारीहरूले त्यहाँ उत्पात गरे। बीटीभीको प्रमाणित फेसबुक पेजमा आगो विनाशकारी र तीव्र रूपमा फैलिएको उल्लेख छ। प्रसारकले भनेको छ, हामीले अग्निशमन सेवाबाट सहयोग गरेका छौँ, धेरै मानिसभित्र फँसेका छन्। त्यस्तै विश्वभरका विमानस्थलहरूमा IT समस्याको कारण सकसमा पुगेका छन्। बेलायती, अमेरिकी तथा रुसी मिडियाहरूको समाचार अनुसार आइटीको कारणले समस्या भइरहेको बताइएको छ। बीबीसीका अनुसार कैयौँ उडानहरू रद्द भएका छन्, सञ्चार सेवाले काम गर्न छाडेका छन्। बेलायतको स्काई च्यानलले आफ्नो लाइभ गर्न नसकेको बताएको छ। त्यस्तै रुसी विश्व च्यानल आरटीका अनुसार अमेरिकी, जर्मनी, स्पेन लगायतका विभिन्न देशका सञ्चार माध्यम क्षेत्रमा समस्या आउँदा समस्या भएको हो। विमानस्थल मात्रै होइन, पूर्वाधार, ब्याङ्क तथा सञ्चार क्षेत्रमा पनि यस्ता समस्या देखिएको आरटीले उल्लेख गरेको छ। तर घटनालाई प्राविधिक कारणले हो या कुनै ह्याकिङ आक्रमणको कारणले हो भनेर खुलासा गरिएको छैन। रुस तथा चीनमा भने यस्तो समस्या आएको सार्वजनिक भइसकेको छैन। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार।